Good morning, good morning. यता आज भाइहरूसँग हामी माथि के भन्छ अरे, मुक्का डाँडा भन्छ है, मुक्का डाँडा भ्यू टावर, मुक्का डाँडा भ्यू टावर हामी जाँदैछौँ। कम्तीमा पानी पनि नपर्दै आजको यात्रा चाहिँ सक्सेस हुन्छ। पानी पऱ्यो भने चाहिँ लगभग पुग्न नै सकिँदैन होला जुकाले। अब के गर्नु, अब दिमाग घुमाउ छ, दिमाग घुमाउ भने दिमाग छैन, यसो क्यामेरा घुमायो हिँड्यो। अब बिदा पनि अब सकिने लाग्यो। हाम्रो भिलेज टाउन चाहिँ यो छ है, यता सहर चाहिँ हाम्रो गाउँको सहर चाहिँ यता छ, अनि ऊ पनि यहाँ आइरहेछ। ओके, हाम्रो गाउँको सहर यता छ। यिनीहरूको घर चाहिँ यहीँबाट गरौँ यसरी देखेर हामी चाहिँ निकाल्दा हाम्रो गाउँको सहर यही हो है। यतापट्टि देव भाइको र यतापट्टि हाम्रो मूल घर चाहिँ त्यति देखिएन, यो बिचको र सुन भाइहरूको घर चाहिँ देखिएको छ। अब यसपछि हाम्रो परिचयात्मक कार्यक्रम हुन्छ। यता बाबुराम जाने पर्छ।
जिनबाल।
उसँग त जय नेपालै ठोकियो नि कहाँ, उसँग त पुरै जय नेपाल हो। हाम्रो राष्ट्रिय काचालाई पनि देखाउनु पर्यो नि। खोइ राष्ट्रिय काचा त्यहाँ उभिनुहोस् त, काचा जय नेपाल हो। ल ठिक छ, हाम्रो उहाँ चाहिँ राष्ट्रिय काचा हुनुहुन्छ। अब काचा भनेको चाहिँ फेरि हाम्रो बाइङ भाषाबाट हो। इफ तपाईँहरूलाई पनि जान्न चाहनुहुन्छ भने नेपाली भाषाबाट do comment below, हामी नेपालीबाट पनि भन्नेछौँ। अनि हाम्रो सुनिल भाइ लाउरे केटा, लाउरे केटा जय नेपाल। ल अनि हाम्रो देव भाइ, देव भाइ छ,
म चाहिँ फेरि देशप्रेमी अहिले भनौँ न, अलि देशलाई यसो
उसलाई त के भनौँ न, ऊ त देशप्रेमी, अरू के के प्रेमी भन्नु त केटा?
देशलाई माया गर्ने, अरू चाहिँ अहिले नआउनु, अलिअलि पीडित छ, अरूमा चाहिँ पहिले अरू नै प्रेमी थिएँ म।
भनेपछि युटर्न भइसक्यो। ओके, हाम्रो आज टुर भन्ने नि भयो है, अनि अब हाइकिङ भने पनि भयो,
हाइकिङ टुर भनौँ न,
दुइटै पर्छ। जस्ट हामी माथि पुगेपछि एक दुईवटा बोतलमा पानी बोकौँ है, अनि त्यसपछि कन्टिन्यू गर्छौँ। हेर्नु त यो पारीको रोड कान्छा के जस्तो लाग्छ तपाईँहरूलाई, यसो हेर्नुहोस् त। यो चाहिँ अल्फाबेट है, यो चाहिँ
कुन चाहिँ ए ठ्याक्कै यो चाहिँ हाम्रो एबिसिडी अल्फाबेटको चाहिँ क्यापिटल
के
जेड, क्यापिटल जेड सेपको छ भनौँ न ठ्याक्कै।
यो जेड आकारको छ यो।
टु पनि देखाउँछु नि फेरि म माथिबाट टु पनि देख्छु।
ए बकु तुचुम दिन त धरौँ
म्यामलाई ओह्रालो मारे
फेरि यो खनाउँदा मिनामी यो काममा पाएँ।
बङ्ना बेला हो साथी।
अब यो डाँडामा आइपुग्यो ठ्याक्कै लाएर। त्यसपछि अब हामी जाने यही बाटो सरेर यतापट्टि चाहिँ र हामी जाने अथवा पुग्ने ठाउँमा चाहिँ कुहिरोले पुरो ढाकेको छ।
हाइड्रो पर्छ नि, त्यो माथिको पुल सुल बाटो साटो सब बगाएको रहेछ क्या, मलाई यस्तो रहेछ, अनि त्यहाँबाट फर्केर आइयो नि त। त्यही पनि यहीँबाट दुई बजी यहाँबाट खाजाबाट 2 बजी हिँडेको। अनि के कुरा
निता हो कान्छा लाउको लु अरे
जेमा पछि
छोटो पाएको छोटो
के कुरा भयो भने फेरि चन्द्र दाइले पहिले त्यस्तो भयो, त्यो चाहिँ एउटाले फेरि जात्रा देखाएन, त्यसको राम्रोसँग कहानी बुझाएर चाहिँ त्यो पुरै भिडियो चाहिँ बनाउन पाएको भए चाहिँ त्यो माछाले एकदम आश्चर्यजनक बन्थ्यो क्या।
आज बसेर बनाउनुपर्छ कि।
माछाहरूको त्यो हिँडेको यताउता पनि सबै भन्ने बित्तिकै बाबुरामलाई क्यामेरा देख्दा नर्भस हुनु पर्दैन, तपाईँ पहिले जस्तो हुनुहुन्छ त्यस्तै हुनु क्या, एकदम जली पारा।
आएको छैन अलिकति।
ओके, हामी यहाँ यो गेटभन्दा अगाडि आइसक्यौँ र तपाईँहरू पनि यो तल्लो अगाडि अथवा जानु अगाडि घुम्न आउँदै हुनुहुन्छ भने सार्वजनिक शौचालय यहाँ बनिसकेको रहेछ। तपाईँहरूले यो सार्वजनिक शौचालय प्रयोग गर्न सक्नुहुन्छ। अनि सार्वजनिक शौचालयको चाबी चाहिँ कहाँ रहेछ फेरि?
अब त्यो राम्ररी भएकै छैन क्या,
ए सुचारू भएको छैन? ए हाम्रो काभ्रेली सम्धिलाई पनि थाहा छ यो शौचालय कहिलेकाहीँ घर पनि बनेको थियो। हेलो काभ्रेली सम्धि, हामी जाँदै गर्दा एकजना मेम्बर हामीसँग जोडिसक्नु भएको छ। उहाँ भनेको फेरि भलिबल खेलाडी हुनुहुन्छ। ओहो ओहो
तर रुँदैन नि फेरि यो।
ओहो स्थान भाइ, good morning, good morning, good morning.
यति नै चाहिने।
ल हाम्रो स्थान भाइको निजी निवासमा आइपुग्यो र सानो मान्छे,
सरसफाइमा
हेलो सानो मान्छे,
चाचा नो नो
कुखुराहरू पनि यता रहेछन्। ओ स्थान भाइ, यो भाले तपाईँहरूकै हो? ओ चिजै रहेछ त। ल आज पनि जानुको अगाडि घुम्न मान्छेहरू आउनु भएको रहेछ। म यहीँबाट भिडियो लिँदैछु। कता जानुभयो? ए यहाँ आउँदै हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ दुईजना। ओके पुरै हो नि त।
त भाइ मासला कुरा गर्न चाहिँ त्यो तँलाई
यस्तो मान्छेलाई त फेरि
अहिले बोक, अहिले उकालोमा हामी बोक्छौँ भन्नु भएन, अहिले उकालोमा बोक्छ।
टिममा अलिक गफ नमिलेर चाहिँ क्यान्सल हानिहाल्नुपर्छ साथी। फेरि यो पारीको रुम्जाटार हो। एक जमानामा यो रुम्जाटारबाट यस्तो उकालो कम हिँड्यो। यो ठाडो त्यो लगभग 68-69तिर यो चारको उकालो दह्रै हिँडाइ पर्थ्यो हाम्रो होइन जस्ट मेरो।
दुईटा बिउ पो रहेछ त।
अनि
बोताले त नि अहिले
त्यही त एक बोतल त पानी बोक्नु पर्थ्यो यार, म त बरु पानी बोक्थेँ। ओके, हामी अहिले सिनपा वार्ड नम्बर 2 पर्छ होला यो बानिया छ भन्ने ठाउँमा आइसकेको छौँ।
एकदम एकदम तेरो काम छ
लगभग अहिले हामी हिँडेको करिब एक घन्टा भइसक्यो होला, तर हामी
एकदम आइज आमा, अब चाहिँ लु, अब चाहिँ देखियो है।
खै त यताको लुक्सहरू बवाल देखाएको छ त।
काभ्रेली सम्धि 2 भयो क्या ओहो ओके,
बाबुराम दाइको गोरुकै काम नसक्यो हो।
घाम नलागे नि, गर्मी चाहिँ बेसरी भयो यार। अनि यो सोलर सिस्टम रहेछ त यहाँ त, के हो, केमा प्रयोग रहेछ यो खासमा?
पानी
ए यहाँबाट माथि हो। ल यो बानिया छापको हाम्रो कुमार बस्नेत दाईको घर नजिक पुगिसक्यो हामी। यहाँ एउटा पोखरी पनि रहेछ। हो
पोखरी चाहिँ अहिलेसम्म बबाल पोखरी छ यो।
यो माछा पनि छ के हो यसमा?
हाल्नु भएको छैन अहिले।
पोखरी मात्रै रहेछ है।
धान खेतीको लागि सिँचाइको लागि मात्रै हुन्छ नि।
ओके ल यो पोखरीमा के के गर्न हुने र के गर्न नहुने भन्ने यहाँ सुझाव पनि रहेछ। ल उकालो बिस्तारो बिस्तारो हामी लागौँ त। र यहाँ एउटा मन्दिर रहेछ, यो मन्दिरै त होला नि होइन, तर अब मन्दिरको गजुर बाँकी रहेछ के के हो र अन्य चिजबिज ल्याउन बाँकी होला।
बोक्यो भनेको त
यसो यो माथि पुग्नुपर्ने र अनि अहिले ठ्याक्कै लाएर यो बादल पनि लागिरहेछ।
बगाएर बनाउनु लागेको।
बाबु काजु दाइ त आउँदैन नि त।
काप्ले सम्झीको छुट्टै छ पारा।
बाई बाई बाई। मासु पुरा स्थानीय
गर्मीले पुरै ह्याप्याक्स भयो, ह्याप्याक्स। घाम त छैन तर पनि कति धेरै गर्मी हो। होइन, यो त कहिलेको पिङ हो यस्तो? तिमी पनि केटाकेटी त पर्यो नि।
बर्खामा पिङ लगाएर खेलेको त
यो दसैँको होला ननिकालेको होला कि है कान्छा? निकै भिज हो। यो घाउगोरु भन्छ है। यो घाउगोरु चाहिँ हामी अलिक सानो हुँदा बाख्रा बस्तु चराउन लाँदाखेरि धेरै खाएको याद छ है। यो अलि राम्ररी पाकिसकेको रहेनछ। यो मजाले पाक्दा चाहिँ अलि मिठो नै हुन्छ। Then त्यति बेला खाएको यो मजाले खाएको अझै याद आइरहेछ। तपाईँहरूले पनि यो घाउगौरू चाहिँ कसले खानु भएको छ कमेन्ट बिलो है। मैले चाहिँ र अलिक सानो हुँदा धेरै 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 खाएको छु गोठाला बाख्रा बस्तु चराउन जाँदा है कान्छा। हाम्रो कान्छाले नै चाख्यो होला हो कि खाएको छैन?
छ। छ।
ओके, यो चाहिँ र अलि मजाले पाकेपछि अलि मिठै हुन्छ है।
तर
अनि यो आहार डाँडा भन्थ्यो पहिले चाहिँ, अब चाहिँ पोखरी पनि बनिसकेको छ। यो पोखरीसँगै यतापट्टि वा यो चाहिँ र त्यो माथि चढेर फोटो भिडियो बनाउन निषेध गरिएको छैन हो। ओके, केही छैन। यो चाहिँ हाम्रो मानेभन्ज्याङ गाउँपालिकाबाट
त चढ्नै सक्दैन, चढ्न सक्दै खोज्यो है।
ल्याएको यो लिफ्टिङको अन्तिम बिन्दु, अन्तिम यो इन्ट्याङ्क। कान्छा यो इन्ट्याङ्क हो कि यो रिजर्भ ट्याङ्की होइन?
रिजर्भर ट्याङ्क हो, रिजर्भ
यो रिजर्भ ट्याङ्की
जुत्ता चिप्लिन्छ।
राम्रै बनेछ नि यहाँ।
राम्रो बनेर राम्रो पनि ठुलो पनि रहेछ।
गहिरो छ नि दाइ, यो त गहिरो छ नि, यो माटो पछिबाट पुरै।
हजुर, धेरै गहिरो छ। ए
यो चाहिँ र राम्रो पनि बनायो, हेर्दाखेरि चाहिँ राम्रो पनि बनाएछ अनि
के राम्रो छ।
तानौँ न तानौँ यार।
ठुलो पनि बनेको छ। किन ठुलो त अब यत्तिकै ठुलो त बन्नु पऱ्यो।
चाहियो रिजर्भ भनेपछि है।
यो चाहिँ र मेन रिजर्भर ट्याङ्की चाहिँ यो हो क्या तपाईँको।
चढ्नु होला त्यहाँ
यो पौन खोला लिफ्टिङको चाहिँ र मेन रिजर्भर ट्याङ्की चाहिँ यो हो। सबै भएको पानी जति। अब त्यो तलको ट्याङ्की चाहिँ किनभने योभन्दा सानो पनि छ, त्यसमा चाहिँ पानी धेरै सबै जम्मा गरेर राख्ने होइन, यसमा चाहिँ कलेक्सन गरेर राख्ने हो। त्यसमा चाहिँ पानी त्यहाँ तलबाट तान्ने अनि फेरि यसमा पठाउने, तान्ने यसमा पठाउने, स्टेसन सब स्टेसन जस्तै हो त्यो चाहिँ र होइन, सब स्टेसन गर्दै ल्याएको।
त्यसमा तानिसकेपछि डाइरेक्ट यता
यो चाहिँ र जति पनि भएको पानी सबै यसमा आएर रिजर्भ हुन्छ।
ओइ कान्छा, त्यहाँ चाहिँ के बसेको झर्न बस, त्यो सप्लाई गर्नु पऱ्यो होइन।
रिजर्भ भएपछि अनि यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि पानी सप्लाई हुन्छ। अनि यो चाहिँ र सिद्धिचरण नगरपालिका 2 र मोली ए मानेभन्ज्याङ गाउँपालिका 1लाई चाहिँ र ए के अरे पानी वितरण गर्ने त्यतिलाई चाहिँ समेट्ने भन्ने चाहिँ र उद्देश्यले बनेको छ अहिले होइन। त्यही त होला नि, मानेभन्ज्याङ 1 मोली र नगरपालिका दुईवटा नगरपालिका र गाउँपालिकालाई चाहिँ यसले के गर्छ भन्दाखेरि समेट्ने चाहिँ र उद्देश्य छ यसको भनौँ न।
ओके, यो यसो हेर्दा बाहिरबाट हेर्दा यो लगभग टाइटली राम्रै बनेको छ है। कति फिट रहेछ थाहा छ?
धेरै त छैन,
धेरै
15 फिट जस्तो होला।
15 फिट चाहिँ धेरै होइन, मलाई त धेरै नै जस्तो लाग्यो। ओके, अब कहिलेबाट हाम्रो लिफ्टिङ चाहिँ सुचारू हुन्छ थाहा छैन, तर यो अन्तिमको रिजर्भ ट्याङ्की चाहिँ एकदमै राम्रो छ है रहेछ। म पनि आज मात्रै आएको। यतापट्टि चाहिँ र यो बडीगार्डलाई बस्ने ठाउँ होला है। ओ हेरौँ न त नि, यो के गर्नु त नि?
बस्ने
त्यही त यो। ओके ल, यो भित्र पनि ठिक रहेछ।
यसमा चाहिँ दुईवटा कुरा हुन्छ, एउटा अब इलेक्ट्रिकको सामानहरू हुन्छ यसमा, इलेक्ट्रिकको कुराहरू, अनि यसको चाहिँ र अब पानी बन्द गर्ने, पानी सप्लाई गर्ने हुन्छ एउटा, एउटामा चाहिँ मान्छे बस्ने सामान राख्ने, यसो मान्छे आउँदाखेरि चाहिँ को हुन्छ पछि बस्ने मान्छेलाई एकजना।
गार्ड जस्तो है। ओके,
यो चाहिँ एकदम ठुलो यो आरसिसी रिजर्भ ट्याङ्क हो। यसको नमुना पनि बबालै ठुलो पनि यस्तो ठुलो ट्याङ्क चाहिँ हामीले बनाएको छैन।
यो गाउँमै बनाएको छैन होइन? ओके, त्यहाँदेखि अब हामी यो
यो चाहिँ तपाईँको त्यो रमाइलो डाँडाको पानी ट्याङ्की छ नि कमानको, पानी ट्याङ्की पछिको यो दोस्रो ठुलो होला जस्तो लाग्छ।
हो
दोस्रो ठुलो
ओके, अब हामी उकालो लाग्छौँ यो ठाडो।
पछि दुधकोसीको उताबाट आयो भने योभन्दा ठुलो बन्छ।
यो के अरे, यो सल्लाह यसरी ढल्किनुको कारण चाहिँ र यो यताबाट धेरै हावा आएर होला क्या है।
ओहो यार, यहाँ त
अनि
तस्बिरमा देख्न सक्नुहुन्छ यहाँ।
को चाहिँ त्यस्तो है,
केटी भन्दा भाउ दिनु हुने भयो नि। अगाडि हिँड भन्न मान्दैन आज त, अगाडि अगाडि। ल है ल
पुरै बाटो चाहिँ झाडी जस्तो छ। अब यो बाटोमा आए मान्छे कोही नि हिँड्नु हुँदो रहेनछ, त्यसैले पुरै झाडी छ बाटो। थाकियो हो थाकियो।
जुका भएको भए त कहाँ ट्याप्पै टाप्पै
होइन जुका हो, जुकाले हाँको जुका
राम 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 जुका राम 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 राम।
मेरो यत्रो भएछ नि,
खोइ कस्तो यो
खाओस् न, भिडियो पो गर्नुपर्छ।
छिर।
ओके, अहिले हामी ठ्याक्कै लाएर बेस क्याम्प पुग्यो। अब यहाँबाट हामी आधी घन्टामा चाहिँ पुग्छौँ होला,
आधी घन्टा अलिक नलाग्ला हिँड्नु भयो भने त
करिब करिब आधी घन्टाको रेसमा हामी पुग्छौँ।
दिनुपर्छ
सिधै ठाडो छ क्या यो उकालो।
यहाँ टिड्याङ्की परेछ, टड्याङ्की।
यहाँ कुन गीतमा म नाचेको रे, यस्तो देख्नु भएको थियो नाचेको।
हाम्रो के अरे
ल अब हामी उकालो लाग्छौँ।
मार्शलले त भनेको चाहिँ थपक्क मानिहाल्यो।
अनि त दादाहरूले भनेको त
नराम्रो त हामीले सिकाउँदैनौँ नि त, जस्तो भएको नि अलिक
अब कम्तीमा दादाहरूले त भाइलाई भलाइकै लागि सिकाउने हो नि त।
त्यसलाई अगाडि लाउनु त त्यो हिँड्दैन।
लास्टमा बस्यो भने त हिँड्न सकेन भने त झन् लास्ट झन् लास्ट हिँड्ने पो म हिँड्दैन त।
यस्तो जङ्गल आइपुग्यो। माया हो, ए मरिहाल्यो नि, मरिहाल्यो नि, आया हो। यो देख्दा पनि नसाले कामै गरेन।
जोस त तल
आया हो।
म नबाचु।
चट्ट तान्न।
खायो खायो खायो, राम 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 खायो नि है परै।
ओके, यो चाहिँ मेरो रास्ता हो, यतापट्टि देव, यतापट्टि भाइहरू, यतापट्टि बल्ल अब बल्ल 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 पुग्यो।
निकालिस् कि त्यतिकै छोड्यो? मा मेरो मजा त मेरो मजा।
ल हामी चाहिँ खाजा खाँदैछौँ,
केरा कस्तो छ है।
बिस्तारै खानु न, नचाट्नु।
हामी चाहिँ यो भ्यू टावर त आइपुग्यो, तर मौसम भने अलिकति यस्तो छ। देखा त भाइ, यता मौसम चाहिँ यस्तो छ है। अब धेरै बादल लागेको छ, चिसो छ, हावा छ, टन्नै आइरहेको। अनि यतापट्टि देखा त यो छाना पनि आधी लगेछ है हावाले। अनि भ्यू चाहिँ एकदमै बबालै आउँथ्यो, तर आज मौसमले अलिकति साथ दिएन। सो अब हामी यहाँबाट फर्किन्छौँ। अनि जुकाले पनि टन्नै खाएको छ, खै कता कता जुकाले खाएको छ, खै देखाउनुहोस् त। ए अघि नै सुज लगाइसक्नु भएछ।
जुकाले चाहिँ खास खुट्टातिर टन्न रगतै आएको छ यसरी छ।
ओके, फाइनली अब हामी यहाँबाट रिटर्न हुन्छ। ठिकै भयो टोटल्ली। अब गीत बजाएर यस्तो गर्ने हो। अनि
ओभरअल
झरो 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 ल झरो झरो।
फर्किने है फाइनल्ली गाइज। रिगाटे चल्छ
ए घुम केटा हो, घुम।
Let's go. हामी अहिले भ्यू टावरबाट
त्यहाँबाट छ नि बाटी।
होइन, कहाँ त्यो त उता जाने बाटो ल, अनि हामी यता जाने हो।
होइन,
भ्यू टावरबाट हामी फर्किसक्यौँ।
यो तलतिर कता कता जाने हो क्या?
यो भ्यू टावरबाट हामी अब घरतिर है।
ल ल ल, है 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 है,
यता यता यताबाट गएपछि त्यो अघि तल आएको बाटो पुगिन्छ।
हेतरी आउनु न हौ, बाटो आएको अघि थाहा छैन डाइरेक्सन।
यो त केतुकेतिर जाने बाटो ल।
अनि अब मोबाइलमा चार्ज पनि सिद्धिनु लाग्यो, भन्दा पनि सिद्धियो भन्दा पनि हुन्छ है। राष्ट्रिय काचाहरू त पुरै के हो कुहिराभित्र छन् त नि। ल है काचाहरू आइपुग्नु लागिसक्यो, तर टाढै छ है काचाहरू, अझै टाढा छन्।
काचा काचा, हामी काचा काचा रक्स, यस्तो रक्स हान्यो, काचा काचा रक हान्यो,
यिनीहरू दुईजना क्या अलिक ढिलो आउने, हामी तिनजना नि दादा छिटो आउने।
ओ यो राष्ट्रिय काचा के भनिरहेछ?
काचा रक हो। काचालाई छोडेर बिचरा
कस्तो देख्दिनस् हौ, अघि आएको बाटो देख्दिनस् भन्छ।
ए डा
हिँडौँ न, जता जता पुगिन्छ त्यतै त्यतै।
कुदा कुदा कुदा। ओ अलिक कुदा, सब कुदा, काचा छोडियो, काचा छोडियो। कुद कुद कुद।